आज हाम्रो यात्रा चाहिँ हाम्रो घरदेखि 20 मिनट टाढा एउटा देवीथान मन्दिर छ। धेरै पहिला गएको ठाउँ हो, त्यहाँसम्मको यात्रा छ है। नछुटाइ भिडियो हेरिदिनु होला सबैले, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। यो ठाउँ चाहिँ तपाईँको शनिचरे अर्जुनधारा 9 नम्बरमा पर्छ। यो चाहिँ शनिचरेदेखि मिलन चोक हुँदै कालीस्थान जाने बाटोमा हामी पहिल्यैदेखि भन्थ्यौँ यसलाई चाहिँ मिश्रको चिया बगान, मिश्रको चिया बगान। आज त्यहीँ भिडियो छ हाम्रो।
Hi guys, welcome to my vlog. Yes guys, हामी दुईजना चाहिँ आज धेरै पछाडि क्या हाम्रै गाउँको चिया बगान चाहिँ यसो घुम्न आएको क्या। रात पऱ्यो अनि हल्का यसो फ्रेस हुनको लागि चाहिँ कति काम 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 गर्नु भनेर यसो हाम्रो गाउँको चिया बगान डुल्न आएको हो। अब म आज यहाँभन्दा लगभग 6 देखि 7 वर्ष अगाडि आएको थिएँ क्या। यहाँ यस्तो दामी छ नि, यसरी हात गर्दाखेरि चाहिँ इनारको भुइँ छुइन्छ क्या, मतलब इनार पुरा गहिरो हुनुपर्ने तर नजिक छ क्या इनार चाहिँ। यहाँनिर यसो गर्दाखेरि मुनिको जमिन भेटिन्छ क्या। अनि त्यहाँनिर भन्ने चलन छ देवी देवता उत्पन्न भएको ठाउँ भनेर भन्ने गरिन्छ क्या। पुरा भगवान्हरू त्यहाँनिर चाहिँ देवी देवता छाप छापी छन् अरे क्या। अनि त्यहाँनिर चाहिँ जे माग्यो त्यही पुग्छ अरे क्या। अनि त्यही भएर यसो फ्रेस पनि हुने अनि इभिनिङ वक पनि हुने भनेर चाहिँ यसो फ्रेस हुँदै हामी साथी चाहिँ, ए, साथी पनि के ह्यान्डसम, मिस्टर ह्यान्डसम, मिस्टर ह्यान्डसमसँग चाहिँ यसो रिफ्रेसमा यसो इभिनिङ वक आएको होइन। केही छ भीम सर भन्नु तपाईँको ह्यान्डसम हुनुको राज केही छ तपाईँको?
मेरो केही छैन अब, छैन मसित केही पनि।
उहाँको छैन अरे क्या, उहाँले खुलाउँदै खुलाउनुहुन्न क्या, म जतिकै ह्यान्डसम तँ भइस् भने भन्ने उहाँको सोचमा होला, त्यही भएर उहाँले खुलाउनु चाहिँ हुन्न के हो राज होइन। ठिक छ, अब यस्तै छ। मेरो गाउँ घरदेखि लगभग 10 मिनट यता चिया बगान छ। यो दामी चिया बगान छ क्या यहाँको। यो चिया बगानले चाहिँ धेरैको घरको चुलो बालेको छ क्या, धेरैजना यहाँ काम गर्नुहुन्छ। र यो म जन्मेदेखि नै देखेको पनि हो र म जन्मिँदै देखेको कारणले एकदम खुसी पनि लाग्छ क्या। यस्तै छ। यो चाहिँ हाम्रो गाउँको चिया बगान ल गाइज, दामी छ क्या। गर्लफ्रेन्डहरू लिएर यसो डेटिङ आउँदा पनि हुने खालको ठाउँ रहेछ क्या। यो चाहिँ एकदम दामी ठाउँ छ, हेर्नु न। धेरै भएको थियो कि नआएको, अब यस्तो छ होइन। टक्क यो बाटोबाट यस्तो गयो भित्र यतातिर टक्क सुख दुःखका गफ गर्दै गर्लफ्रेन्डसँग हल्का रमाइलो गर्दै बस्ने खालको ठाउँ रहेछ क्या। दामी लागेको ठाउँ चाहिँ मलाई पनि धेरै पछाडिबाट पछाडि आएर होला यस्तो पुरा रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ होइन।
बाटै बाटो छ त, कता पुगेछ तपाईँ?
अब हामी जाने ठाउँ चाहिँ ऊ त्यता हो होइन, भीम सर, ह्यान्डसम सर।
बाटै बाटो छ त 4-5 वटा।
अब हेरौँ कस्तो छ, धेरै पछाडि आएको थाहा छैन। जस तर देवी देवता त नमास्नु पर्ने हो, यहाँको देवी देवता त नमास्नु पर्ने हो।
कल पनि रहेछ यहाँनिर।
त्यही भएको कारणले पनि मलाई विश्वास छ देवी थान हुनुपर्ने हो होइन। सो अब आइहाल्यो भगवान्को दर्शन। अनि त्यहाँको हल्का कुवाको पानीले चाहिँ यसो मुखसुख धोएर यसो हल्का गोरो हुन्थ्यो कि भन्ने लागिरहेको छ होइन। उहाँ जतिको ह्यान्डसम हुन पायो भने भयो क्या, मिस्टर ह्यान्डसम जतिको।
कस्तो दामी देखेको हरियाली होइन। विदेशमा बसेर बनावटी चिजहरू हेर्नुभन्दा चाहिँ आफ्नो ठाउँको आफ्नो गाउँको यस्तो होइन अर्ग्यानिक कुराहरू अनि आफै उत्पत्ति आफैले मेहनत गरेर बनाएको कुराहरू उम्रेको नेचुरल्ली हेर्दाखेरि चाहिँ बेग्लै मजा आउने क्या। नेपाल क्या अब यस्तो दामी होइन, हेर्दा पनि मनै भुल्याउने आफ्नो देशको यस्तो। लगभग अब हामी आइपुग्न आँट्यौँ है, अब हामी आइपुग्न आँट्यौँ हाम्रो देवीथान। आमा क्या ह्यान्डसम देख्यो यार भीम सरलाई। मिस्टर ह्यान्डसमसँग हिँडेपछि मलाई केही डर लाग्दैन क्या। हरेक कुरोमा होइन ट्यालेन्ट, हरेक कुरोको अनुभव भएको मान्छे हो। कुराहरू पाउनको लागि नि त्यो चिज पुग्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ अरे क्या, कठिन यात्रा अप्नाउनु पर्छ अरे।
यहाँ पनि खोला रहेछ।
त्यसकारण हामी यस्तो ठाउँमा हिँड्दैछौँ नि त होइन, अनि त्यही भएर पनि हेर्नु न दामी ठाउँ छ नि त होइन। यस्तो भित्र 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 हरियाली हुँदै टक्क साँझको बेलामा आमा दामी क्या। हामी लगभग बाइक राखेर 10-15 मिनट हिँडेपछि चाहिँ हाम्रो देवीथान आइपुग्न लाग्यौँ।
फेरि कति पानी
मिस्टर ह्यान्डसम डराउँदै डराउँदै तर्नु हुँदैछ, पगाउँछ कि भन्दै आम्मामा।
यहाँ चाहिँ सफा आएको रहेछ, कहाँबाट आएको रहेछ?
त्यस्तै हो।
यहाँ पनि छ यार। आइपुग्यो नि देवी थान त।
हामी गाइज होइन देवीथान आइपुग्यौँ।
यो त के छ त? बस्ने ठाउँ रहेछ यहाँ त।
राति आए पनि बिहान आए पनि आफ्नो मन सफा हुनुपर्छ अरे। मन सफा भएर आयो भने चाहिँ हरेक कुराको ठाउँमा पुगिन्छ क्या। मन सफा भयो भने आफूले हरेक चिताएका कुराहरू पुग्छ क्या। आफू राम्रो भयो भने हरेक कुरा राम्रो पनि देखिन्छ अरे क्या।
ल
गाइस मैले भनेको चाहिँ यही हो क्या। आज चाहिँ परेको पानीले गर्दा होला होइन, पुरा ठुलो त नभनौँ, जस हाम्रो इनार चाहिँ डुबाउने खालको पानी आएछ। दामी छ, भगवान्ले सबैको रक्षा गरून्। कस्तो राम्रो ठाउँ छ क्या, हरियाली वरिपरि यस्तो छ होइन। अब हाम्रो भीम सर टक्क चप्पल यहाँ खोलेर होइन टक्क जानु हुँदैछ।
चिसो पो पानी रहेछ यार।
कस्तो दामी फ्रेस हुने पानी छ क्या टक्क।
हेर्नु न चिसो रहेछ यार। पानी त साह्रै मजाको रहेछ पौडी खेल्ने यार। सफा छ त नि खोला।
हे भगवान रक्षा गर हे भगवान। टक्क यहाँ काम गर्नेको लागि चाहिँ यति धेरै काम गर्ने हुन्छ नि, काम गर्नेको लागि चाहिँ हाम्रो लोकल भाषामा भन्दाखेरि कल पनि रहेछ क्या, पानी सानी खानलाई भयो, सो मुखसुख धुनलाई, हातखुट्टा धुनको लागि, फ्रेस हुनको लागि चाहिँ कल पनि रहेछ क्या। वाउ। अब हामी होइन मन्दिर पुगेर देवीथान पुगेर फर्किने क्रममा अब हाम्रो ह्यान्डसम सर पनि देवीथान कहिले आउनु भएको थिएन क्या, आफ्नै गाउँमा हुँदा पनि थाहा छैन रहेछ भन्ने कुरो बुझियो। अनि उहाँ चाहिँ पहिल्यै थाहा थियो, त्यही भएर लिएर आएँ। अब हाम्रो भीम सरको मुखबाट केही दुई शब्द केही भन्नु छ तपाईँलाई, भन्छ नि भनिदिनु त हाम्रो हेर्नुहुनेलाई, भिडियो हेर्नुलाई
हाम्रो युट्युब भिडियो हेर्नुहुनेलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
गर्दछु। धन्यवाद। अब हाम्रो होइन आजको यात्रा यस्तै भयो। अब यस्तै अर्ग्यानिक भिडियोहरू, लोकल भिडियोहरू लोकल युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल, साथै हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। धन्यवाद। Bye and take care.
यो बाटो चाहिँ दाहिनेपट्टि गयो भने कालीस्थान पुगिन्छ र देब्रेपट्टि गयो भने सन्सरे बजार पुगिन्छ। हामी देब्रेपट्टि लाग्यौँ।